Welcome back to Code AI Technologies. आज हामी कन्टेनराइजेसनको बारेमा हेर्नेछौँ। लास्ट भिडियोमा हामीले भर्चुअल मेसिनको बारेमा हेरेको थियौँ। आज हामी हेरौँ कन्टेनराइजेसनको बारेमा है। What is container भन्ने कुरा पहिला हेरौँ। कन्टेनर भनेको एउटा यस्तो लाइट वेट इन्भाइरोमेन्ट हुन्छ जसभित्र चाहिँ त्यसलाई चाहिने एप्लिकेसन, त्यसलाई चाहिने डिपेन्डेन्सी, एप्लिकेसन डिपेन्डेन्सी अनि इन्भाइरोमेन्ट रन हुनलाई कस्तो खालको इन्भाइरोमेन्ट चाहिन्छ अनि कसरी रन हुने भनेर भन्ने खालको एउटा इन्भाइरोमेन्ट चाहिँ बनाउँछौँ। यसमा चाहिँ के हुन्छ भने हाम्रो सबै हामीलाई चाहिने कुराहरू चाहिँ हाम्रो कन्टेनरभित्र राखेका हुन्छौँ है। अब यस्तो किन गर्छौँ भन्दाखेरि है, वाइ किन यस्तो गर्छौँ, एउटा लाइट वेट इन्भाइरोमेन्ट बनाएर किन हामीलाई चाहिने कुरा हाम्रो सफ्टवेयरलाई, हाम्रो एप्लिकेसनलाई चाहिँ हामीले किन सबैलाई एउटै ठाउँमा राखेर एउटा कन्टेनर बनाउँछौँ भन्ने कुरा भयो होइन। अब त्यो भनेको चाहिँ प्रिभियस भिडियोहरूमा पनि हामीले त्यो पोस्ट डेभलपमेन्टको सिरिजमा पनि भनेको थियौँ, फर्स्ट हाई लेभल ओभरभ्यूवाला भिडियोमा। सो तपाईँको मसिनमा त्यो एप्लिकेसन चलिरहेको छ अनि त्यसलाई अर्को मेसिनमा सार्नु पऱ्यो भने त्यो नचल्ने चान्सेस हुन्छ भने जस्तै मान्नौँ तपाईँको घरमा हुनुहुन्छ होइन, तपाईँको घरमा को बेडमा हुनुहुन्छ, तपाईँलाई सडनली चाहिँ अर्को घरको बेडमा लगेर राखिदियो अरे होइन। सडनली भनेपछि अब त्यहाँ के हुन्छ, अब तपाईँलाई त्यो घरको बारेमा थाहा छैन नि होइन, त्यो घरको बाथरुम कता छ, त्यो घरको स्टेयर्स कता छ, तपाईँ निस्किने कताबाट हो, कतिवटा रुम छ, कति त्यस्तै नै एप्लिकेसनको लागि नै सडनली चेन्ज हुँदाखेरि उसलाई पहिला त्यहाँको बारेमा नलेज हुनु पर्यो, त्यहाँ उसलाई चाहिने कुराहरू हुनु पर्यो होइन, सबै कुरा हुनु पर्थ्यो नि। जसरी तपाईँ त्यहाँ त्यो घरमा पुग्नुहुन्छ त्यसरी नै तपाईँले आफ्नो घरमा जे जे कुरा थियो त्यो कुरा त त्यहाँ त्यो घरमा पनि चाहियो नि त होइन, एसेन्सियल्सहरू घरको कुराहरू। अब त्यहाँ पानी तताउने जगै थिएन भने बिहान तपाईँले कफी खान नसक्नु होला। सो हो यस्तो कन्डिसन आउने भयो नि त। अब त्यस्तो बेलामा के भयो, तपाईँले पानी तताउने जग लगेर आफै राख्नु पर्यो भनेपछि तपाईँको घरमा जे जे कुरा थियो तपाईँले सबै कुरा लगेर राख्नु पर्यो कि जसरी तपाईँ रुम सिफ्ट हुनुभयो जसरी नै नयाँ रुममा जानुभयो भने तपाईँले सबै कुरा त्यहाँ लिएर जानु पर्यो। एक्ज्याक्टली है, यो राम्रो इक्जाम्पल आयो फ्लोमा है। जस्तै तपाईँले एउटा नयाँ रुम लिनुभयो, तपाईँ एक्जिस्टिङले एउटा रेन्टको अपार्टमेन्टमा रुममा बस्नु भएको थियो अरे, तपाईँ नयाँ रुममा जाँदै हुनुहुन्छ भने तपाईँले तपाईँलाई चाहिने कुराहरू सबै नै होइन वान बाई वान लानु पऱ्यो। तपाईँले बेड मात्र लानुभयो भने भोलि तपाईँलाई ग्यास स्टोभ चाहियो, अनेक कुरा चाहियो, फेरि तपाईँले कताबाट ल्याउनुहुन्छ त्यो कुरा ल्याउनु पऱ्यो होइन। सो यो नै थियो हाम्रो प्रब्लम एउटा, किनभने हामी त्यहाँ जाँदा नयाँ इन्भाइरोमेन्टमा जाँदाखेरि हामीलाई चाहिने कुराहरू त्यहाँ एभाइलेबल छ कि छैन होइन, कुन भर्जनमा चलिरहेको छ होइन। अगाडि प्रिभियसली तपाईँको एप्लिकेसन लोकली चल्दा एउटा भर्जनमा चलिरहेको थियो अरे, तपाईँ नयाँ सर्भरमा जानुभएको छ अरे, त्यहाँ त अपरेटिङ सिस्टमै अलग छ अरे होइन। तपाईँले लोकली टेस्ट गर्दा चाहिँ विन्डोजमा गर्नुभयो, विन्डोजमा चलाउनु भयो, तपाईँको एप्लिकेसन लोकली चलिरहेको छ, सर्भर चाहिँ उबन्टुमा छ अरे। उबन्टुमा छ भने अब तपाईँले विन्डोजमा कुन कुन डिपेन्डेन्सी युज गरेर बनाउनु भएको थियो त्यो त मेबी होइन विन्डोजमा भएको कुरा लिनक्स अपरेटिङ सिस्टम उबन्टुमा त प्रेजेन्ट नहुन सक्छ। हो यस्तो केसमा त कन्डिसनमा प्रब्लम आउने भयो, तपाईँकोमा चलेको थियो तपाईँले पुस गरिदिनु भयो, त्यहाँ त गएर चल्दिँदैन। सो हो यो कुराहरूलाई सल्भ गर्नको लागि के गर्ने भन्दा हामीले हाम्रो एप्लिकेसनलाई चाहिँ एउटा अपरेटिङ सिस्टम, एउटा जुन हाम्रो एप्लिकेसन छ त्यसलाई चाहिँ हामीले कन्टेनरमा चाहिँ बनाउने होइन, कन्टेनर बनाउने त्यो, अनि त्यो कन्टेनरलाई चाहिँ लगेर यहाँ रन गरे पनि, किनभने त्यसलाई चाहिने सबै कुरा त्यहाँभित्र छ, त्यो रन हुन्छ। त्यसलाई लगेर तपाईँले यहाँ रन गरिदिनु भयो भने त्यसो तपाईँले तपाईँको सिधै त्यो रुम थियो नि अघिको, तपाईँले त्यसलाई सबै उठाएर एकैचोटि लगेर नयाँ कोठामा लगेर राखे जस्तै, तपाईँको एसेन्सियल्सहरू सबै उठाएर नयाँ ठाउँमा लगेर राखे जस्तै भयो होइन कन्टेनराइजेसनकोमा चाहिँ। अब हेरौँ कन्टेनराइजेसन र भर्चुअल मेसिनमा चाहिँ के डिफ्रेन्स छ होइन। अब यो कुरा गऱ्यौँ, यो भयो होइन। हाम्रो भर्चुअल मेसिनमा के भनेको थियौँ हामीले, एउटा मेसिन हुन्छ फिजिकल मेसिन, यसमा हार्डवेयर हुन्छ हामीसँग होइन। त्यसपछि यहाँनिर गएर हाम्रो फिजिकल मेसिन हुन्छ, त्यसपछि हार्डवेयर हुन्छ, त्यसपछि हाइपरभाइजर, अनि यहाँ तपाईँको सफ्टवेयर हुन्छ। यसरी चाहिँ तपाईँको भर्चुअल मेसिनले चाहिँ यो सबै कुरा यसले क्रिएट गर्ने, म्यानेज गर्ने, रिसोर्सेसहरू सबै म्यानेज गर्ने कुरा यसले नै गरिरहेको थियो।
जस्तै अब तपाईँले मानौँ एउटा भर्चुअल मेसिन क्रिएट गर्दै हुनुहुन्छ भने के हुन्छ, पहिला तपाईँको रिसोर्सेस ऱ्याम, सिपियुहरू जति रिसोर्सेस छ त्यो भर्चुअली डिभाइड हुन्छ, अनि त्यो ऱ्याममा गएर चाहिँ तपाईँको यो भर्चुअल मेसिन चल्छ। अब भर्चुअल मेसिनसँग के हुन्छ, यो त एउटा फिजिकल मेसिन जस्तै एबिलिटी हुन्छ होइन। यसमा त अपरेटिङ सिस्टम हुने भयो, अपरेटिङ सिस्टमभित्र के के हुने भयो, हामीलाई चाहिने अपरेटिङ सिस्टमको सबै कुरा प्लस त्यसभित्रको कर्नल। कर्नल भनेको के हो? कर्नल भनेको सफ्टवेयर र हार्डवेयर लाई कम्युनिकेट, सफ्टवेयर र हार्डवेयरलाई कम्युनिकेट गराउने एउटा पार्ट हो होइन, जुन चाहिँ अपरेटिङ सिस्टमभित्रको एउटा पार्ट हो। त्यो चाहिँ त्यसले चाहिँ हार्डवेयर र सफ्टवेयरलाई हाम्रो गर्ने एबिलिटी दिन्छ कम्युनिकेसन गर्ने हो। त्यसरी नै तपाईँको भर्चुअल मेसिनसँग त सबै कुरा हुने भयो, रिसोर्सेस होइन, तपाईँको अपरेटिङ सिस्टम त्यहीभित्र हुने भयो, त्यसभित्र कर्नल हुने भयो, सबै कुरा हुने भयो। तर अब तपाईँ कन्टेनरमा आउनुहुन्छ भने अघि जुन हामीले कर्नलको कुरा गरेको थियौँ, यो भित्र हाम्रो एउटा दुईटा कुरा हुन्छ, नेम स्पेसेस भन्ने कुरा हुन्छ, सी ग्रुप। नेम स्पेसेस भनेको चाहिँ आइसोलेसनको लागि होइन, तपाईँको मल्टिपल कुराहरू चल्नु परेको छ भने तपाईँको एउटै हार्डवेयर छ, एउटै अपरेटिङ सिस्टम छ भने त्यो दुईटा कुरालाई चाहिँ सेपरेट बनाउनुको लागि चाहिँ हामीले नेम स्पेस युज गर्ने कि उसको काम भनेको चाहिँ आइसोलेसन प्रोभाइड गरिदिने होइन। सी ग्रुपको काम भनेको रिसोर्सेसहरू कसले कति युज गर्न पाउने, कन्ट्रोल ग्रुप भन्छ होइन। यो कुरा भयो। अब कन्टेनरमा चाहिँ कस्तो हुन्छ भने कन्टेनरले चाहिँ के गर्छ भने यो हार्डवेयर लेयर भयो अरे, यो हार्डवेयर लेयर भयो अरे, यो चाहिँ तपाईँको होस्टको ओएस भयो अरे होइन। यहाँ त अपरेटिङ सिस्टम पनि हुन्थ्यो, हाम्रो टाइप 1 टाइप 2 दुइटै पढाएको थियौँ। सो होस्टको अपरेटिङ सिस्टम हुने भयो। अब यो अपरेटिङ सिस्टमभित्र के हुने भयो हो, यो कर्नलको यो नेम स्पेसेस र सी ग्रुपलाई युज गरेर उसले चाहिँ यहाँ कन्टेनर होइन, कन्टेनरलाई चाहिँ रन गर्न चाहिँ सक्छ है। सो हाम्रो टाइप 1 टाइप 2 हाइपरभाइजरमा, टाइप 1 हाइपरभाइजरमा चाहिँ उसले डाइरेक्टली ऱ्याम र सिपियुसँग युज गरेर उसले चलाउन सक्थ्यो भने टाइप 2ले चाहिँ ऱ्याम र सिपियुको नै युज सिधै हार्डवेयर लेभलमा युज नगरेर एउटा ओएसको लेयर आउँछ अपरेटिङ सिस्टमको होइन, हाइपरभाइजरले अपरेटिङ सिस्टमको लेयर आउँछ, त्यो माथि चाहिँ हाम्रो भर्चुअल मेसिन बस्छ होइन। तर त्यसमा पनि कस्तो हुन्छ भने जुन तपाईँको भर्चुअल मेसिन माथि बसिरहेको छ नि, त्यो भित्र पनि अपरेटिङ सिस्टम हुन्छ क्या, तपाईँको होस्टमा पनि अलरेडी छ, त्यो भर्चुअल मेसिनमा पनि तपाईँको सिधै अपरेटिङ सिस्टम बस्छ क्या। तर तपाईँको कन्टेनरमा चाहिँ के हुने भयो, उसले चाहिँ यो बिचको उसको होइन आइसोलेसनको लागि नेम स्पेसेस कर्नलको नेम स्पेसेस युज गर्ने भयो लिनक्स कर्नलको, त्यसपछि कन्ट्रोल ग्रुप चाहिँ युज गरेर उसले चलाउने भयो। अपरेटिङ सिस्टम त्यो भित्र एउटा मात्रै हुन्छ। तर अपरेटिङ सिस्टम बिना तपाईँको यो कन्टेनर चल्न सक्छ? चल्न सक्दैन, किनभने यहाँ पनि यो एउटा इन्भाइरोमेन्ट भनेको पनि एउटा अपरेटिङ सिस्टम हुन्छ। यसमा पनि तपाईँले उबन्टु भनेर या जुनैसुकै अपरेटिङ सिस्टम लिन सक्नुहुन्छ। तर यो चाहिँ कसरी डिजाइन भएको हुन्छ नि, यो चाहिँ त्यो हाम्रो एक्चुअल अपरेटिङ सिस्टम जसरी डिजाइन भएको हुँदैन कि, यो चाहिँ एउटा सफ्टवेयर लेयर टाइपको एप्लिकेसन, सफ्टवेयर लेयरको टाइपको हुन्छ। त्यसमा चाहिँ मिनिमल कुराहरू होइन, त्यो अपरेटिङ सिस्टमलाई बिहेभ गर्ने कुराहरू हुन्छ, त्यसले चाहिँ बिहाइन्ड the scene गएर तपाईँको यो होस्टको अपरेटिङ सिस्टमसँग चाहिँ कम्युनिकेट गर्छ कुराहरू गर्नको लागि। यसलाई सिस्टम कल भनिन्छ। सिस्टम कल जब चाहिँ कुनै पनि एप्लिकेसनले चाहिँ तपाईँको यो कर्नल युज गर्न चाहन्छ भने, कर्नलमा भएको एबिलिटी युज गर्न चाहन्छ भने चाहिँ उसले सिस्टम कलहरू युज गर्न सक्छ है। सिस्टम कलमा तपाईँको डिफ्रेन्ट कसरी कम्युनिकेट गर्ने भन्ने कुराहरू लेखिदिएको हुन्छ। जस्तै पाइथन एप्लिकेसनले तपाईँको कसरी चाहिँ तपाईँको फाइलहरू एक्सेस गर्न सक्छ, यो कुराहरू एक्सेस गर्न सक्छ, रिड गर्न सक्छ, हो यो सिस्टम कलको थ्रुबाट गर्न सक्छ है। यो भयो। अब तपाईँको कन्टेनर र भिएमको बेसिकली डिफ्रेन्स बुझ्नु पर्दाखेरि कन्टेनरले चाहिँ तपाईँको होस्टको अपरेटिङ सिस्टमलाई नै युटिलाइज गर्छ, त्यसभित्र भएको एबिलिटीहरूलाई आइसोलेसन गर्ने, रिसोर्सहरू म्यानेज गर्ने एबिलिटीलाई युटिलाइज गर्छ भने तपाईँको भर्चुअल मेसिनले चाहिँ उसले हार्डवेयरलाई भर्चुअलाइज गरेर त्यो माथि फेरि एउटा अपरेटिङ सिस्टमको लेयर राखेर त्यसलाई सेपरेटली आइसोलेसन प्रोभाइड गर्यो। त्यो भेरी स्ट्रङ आइसोलेसन हुन्छ यसमा चाहिँ होइन। यसमा चाहिँ अलिक कम होइन, सेक्युरिटी लेभलमा हेर्ने भने नि यसमा अलिक कम चाहिँ युज भएको हुन्छ आइसोलेसनको। यो चाहिँ भेरी भेरी आइसोलेटेड, यो पनि आइसोलेटेड बट लिमिटेड। यसमा हामीले मजाले यसलाई लिमिट लगाएर चलाउन सकिन्छ। अहिलेको बेस भनेको, अहिलेको माइक्रो सर्भिसेसको बेस भनेको तपाईँको कन्टेनराइजेसन छ है। यो how it works पनि भयो, यसले नेम स्पेसेस र सी ग्रुप भन्ने हाम्रो लिनक्स कर्नलको कुराहरूलाई युटिलाइज गरेर चाहिँ काम गर्छ। भनेपछि advantages of container मैले यहाँ लिस्ट गरेको छु। पोर्टेबल हुने भयो, सबै कुरा चाहिने, किनभने यसभित्र आफ्नो अपरेटिङ सिस्टम छैन, धेरै रिसोर्स हेभी छैन, यो लाइट वेट हुन्छ है। हो, अर्को कुरा भनेको तपाईँको कन्सिस्टेन्ट भयो। तपाईँले अघि भन्यौँ नि हामीले विन्डोजमा लगेर यसलाई चलाउनु भयो भने त्यसरी नै रन हुन्छ, अर्कोमा लगेर चलाउनु भयो भने त्यसरी नै रन हुन्छ, किनभने यहाँभित्र भएको अपरेटिङ सिस्टमको जुन लेयर हामीले बनाएको हुन्छौँ त्यो लेयरले चाहिँ तपाईँको सिधै गएर होस्टको अपरेटिङ सिस्टमसँग कम्युनिकेट गर्छ है। अनि अर्को भनेको फास्ट, यसलाई स्टार्ट स्टप गर्न टाइम लाग्दैन। तपाईँको भर्चुअल मेसिनलाई यो अपरेटिङ सिस्टम पहिला स्टार्ट हुनु पर्यो, त्यसपछि सबै कुरा म्यानेज हुनु पर्यो, अनि त्यसपछि चल्ने भयो। तर यसमा त्यस्तो कुरा हुँदैन, सिधै यसले यहाँ कम्युनिकेट गर्ने भएकोले यो फास्ट हुने भयो एकदम। अनि इजिली डिप्लोएबल होइन, यो कन्टेनर तपाईँले कतै लगेर राखिदिनुहोस् चल्छ, जहाँ लगेर राखिदिए पनि फास्ट फास्ट एकदम एकदम इजी टु डिप्लोय हुन्छ। स्केलेबल पनि, यो कन्टेनरलाई स्केल गर्न मिल्यो, तपाईँले जतिवटा पनि यसको रेप्लिका बनाएर तपाईँले रन गर्न सक्नुहुने भयो। तपाईँले दुईवटा सर्भर लिएर दुईवटा सर्भरभित्र तपाईँले जस्तै यहाँ दुईवटा सर्भर लिनुभयो अरे, अनि तपाईँले यो कन्टेनर थियो अरे हाम्रो, यो ए सर्भर ए, यो सर्भर बी, तपाईँको यो कन्टेनर छ भने यो एउटा कन्टेनर तपाईँले पाँचवटा रन गर्न नै सक्नुभयो। तपाईँको यो हार्डवेयरले भ्याउँछ यसको भने तपाईँले यसलाई यहाँभित्र लगेर पाँचवटा पनि रन गर्न सक्नुभयो, यो भित्र पनि पाँचवटा रन गर्न सक्नुभयो हो। अब यसरी तपाईँले यो स्केलेबल, तपाईँले हाम्रो सुरुको भिडियो हेर्नु भएको छ भने होइन, तपाईँलाई यहाँ याद हुनसक्छ। जस्तै अब यहाँभित्र यो कुनै चल्दिएन होइन, कुनै एउटा चल्दिएको छैन भन्ने हाम्रो त रिसोर्सेस त डाउन भयो, यो बेलामा त हाम्रो चल्दैन। यो केसको लागि हामीले के भनेको थियौँ, अर्केस्ट्रेटर पनि हुन्छ, कन्टेनर अर्केस्ट्रेसनको कुरा हुन्छ। त्यसले चाहिँ हाम्रो यो फेल भयो भने रिस्टार्ट गरिदिने, कुनलाई कहाँ पठाइदिने जस्तै होइन। अब यहाँ त तपाईँको यत्रो कन्टेनरको रिसोर्सेस भइसक्यो नि त। अब तपाईँको एउटा रिक्वेस्ट, युजरले रिक्वेस्ट हान्दैछ भने, युजरले रिक्वेस्ट गर्दैछ भने युजरको रिक्वेस्ट चाहिँ कुन कन्टेनरमा जाने अब हो, यो कुरा भनेको तपाईँको अर्केस्ट्रेटरले म्यानेज गर्ने कुरा हुन्छ, त्यो हामी पछि नै पढौँला, तर त्यो पनि हुन्छ एउटा। अनि आइसोलेसन भनेको कम्प्लिटली यो कन्टेनर दुइटै एउटै होस्टमा चले नि यसले यसलाई इन्टरफेयर गर्न सक्दैन, यसले यसलाई इन्टरफेयर गर्न सक्दैन। मेनली हाम्रो यो डिफ्रेन्स चाहिँ यो थियो होइन। हामीले यसलाई फर्दर जति गर्दै जान्छौँ, जति हेर्दै जान्छौँ, त्यति बुझ्दै जान्छौँ। सो यसमा मैले लाग्दैन धेरै केही छुट्यो, अहिलेको लागि यति नै। Keep watching Code AI Technologies, don't forget to like, share, subscribe होइन। केही तपाईँलाई डाउटहरू छ भने कमेन्ट्समा तपाईँले सोध्न सक्नुहुन्छ, हाम्रो फेसबुक पेजहरूमा तपाईँले गरेर हामीलाई डाइरेक्टली रिच आउट गर्न सक्नुहुन्छ। Thank you so much for watching.